यो हो पलपल अनलाइन टिभी। पलपल अनलाइन टिभीको आजको विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ दिनेश गौतम। सदाको झैँ आज पनि एउटा विचारको साथमा उपस्थित भएको छु। हामी र कोरोना शीर्षकमा विचार लेख्नु भएको छ प्रमोद आचार्य। उहाँ श्री आदर्श नमुना माध्यमिक विद्यालय लम्कीचुवा नगरपालिका 1मा अध्यापन गराउनुहुन्छ। हाम्रो उत्पत्ति आदिम सभ्यताबाट भएको हो, तर कोरोना चीनको विकसित प्रान्त वुहानबाट उत्पत्ति भएको हो। हामीले वातावरणमा जति रक्षा गर्न सक्छौँ त्यति नै यसले हामीलाई रक्षा गर्छ भन्ने कुरा सानो कक्षामा पढेको याद छ। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध विकसित देशको रवैयाका कारण जन्म भएको थियो भने यो कुनै पनि देशको कारणले नभएर प्राकृतिक कारणले भएको भन्न सकिन्छ, किनकि विश्वका 206 देशहरू यसबाट अछुतो छैनन्। विश्वका कुनै पनि देशहरूको स्वास्थ्य जनशक्तिले यसको निर्मूलन गर्ने औषधि उत्पादन गर्न सकेको छैनन्। बरु अविकसित देशहरू जस्तै नेपाल बिरामीलाई उपचार गर्न डराएका छन्। भनिन्छ, डराईको मैदानमा लडाकुले एउटा मात्र सोच बनाएको हुन्छ, कि त मर्छु कि त मार्छु। त्यस्तै अहिले पनि स्वास्थ्य जनशक्तिलाई आफ्नो रक्षा आफै गरेर बिरामीको लागि अहोरात्र खट्ने समय आएको छ। क्रिमियाको युद्धमा घाइते सिपाहीलाई उपचार गर्ने क्रममा उनको नाम फ्लोरेन्स नाइटिङ्गल रहन गयो। अहिले पनि यो चुनौतीमा अवसर देख्नुपर्छ र नाम कमाउनु पर्छ। विश्व कति वर्षपछि धकेलिने छ, यसको परिणाम आउन त बाँकी नै छ, तर भएको अर्थतन्त्र धराशय भएको छ। यसबाट हामीले यो पाठ पनि सिक्न जरुरी छ कि कुनै पनि देश विनाश पश्चात नै विकसित हुन्छन्। यस्तो समयमा सबैले धैर्य धारण भएर आफ्नो तह र तब्काबाट सकेसम्म सहयोग गर्नु नै कोरोनाले पुर्याएको असरलाई हटाउन सकिन्छ। हाम्रो सम्पूर्ण राष्ट्रका राष्ट्र प्रमुखलाई के सन्देश पनि दिएको छ भने जब चीनको वुहानमा देखिने बेला सबैको सहमतिबाट यस क्षेत्रमा विलीन गर्न सक्नु पर्थ्यो। गल्ती हुन्छ, तर यो गल्तीबाट ठूलो पाठ सिक्नु हामी नागरिकको महत्त्वपूर्ण पक्ष हो। यसमा कुनै पनि हात हतियारले यसको विलीन गर्न सक्ने भएको भए विश्वका शक्तिशाली राष्ट्र अमेरिका र उत्तर कोरिया आफ्नो अदम्य शक्ति प्रस्तुत गर्ने थिए, तर अहिले यो समयमा भगवान रूपी चिकित्सकले सेतो याप्रोनमा शक्ति प्रदर्शन गर्नुपर्ने छ र शक्ति प्रदर्शन गरे अनुसार नै प्रत्येक देशको सरकारले सक्दो सहयोग र प्रेरणा दिन अति आवश्यक छ। सानो कक्षामा पढ्दा वक्तृत्व कलामा भाग लिएर स्वास्थ्य नै धन हो भन्थ्यौँ, तर यो धनलाई संरक्षण गर्न हामी त्यति सक्षम भएनौँ। महाभारतमा यमराजले पाण्डवका 5 भाइको परीक्षा लिएर युधिष्ठिरको उत्तरले सन्तुष्ट भएर पाँचै भाइलाई जीवित बनाएका थिए रे। त्यसै गरी अहिले यो वर्तमान अवस्थालाई चुनौती त दिएको होइन भन्ने कता कता आशंका पनि लाग्छ, तर यो कुराले हामीलाई अन्धविश्वासतिर धकेलेको कुरा झल्काउँछ। कोरोनाको कहरले प्राकृतिक स्रोतहरू मरुभूमिको वस्तु जस्तै भएका छन्, किनकि प्राकृतिक वस्तुको उपयोग गर्ने मानिसहरू विश्वयुद्ध झैँ बाहिर कर्फ्यू लागे झैँ भित्र बसेका छन्। एक वर्ष विविध तरिकाले परीक्षा दिन जुटेका विद्यार्थीहरूको मानसपटलमा के नाचेको होला? उनीहरू अझै अन्यलमा छन्, हाम्रो परीक्षा कहिले हुन्छ? परीक्षा भए पनि उनीहरूको दिमागमा कोरोनाको कारणले कतिसम्म डरले आक्रान्त बनाएको हो। उनीहरूमा कोरोनाका नियमहरूले बेला बेलामा झस्काउने छ र त्यो भिडभाड भएको हलमा परीक्षा दिन जानु लडाईँको मैदानमा जानु सरह भएको छ। यसलाई सहजीकरण बनाएर मात्र हामीले परीक्षा लिएर परिणाम राम्रो सोचे जस्तो पनि आउन सक्छ। अन्तमा कोरोना एउटा महामारी हो, तर यो अन्तकालसम्म हाम्रो मानसपटलमा भूत बन्दैन। त्यसैले स्वस्थ रहौँ र स्वच्छ बनाउँ र स्वस्थ बनाऊ आफ्नो ठाउँबाट यसलाई जित्न सक्दो प्रयास गरौँ।